सत्ताबाट रिङ आउट भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सत्ता राजनीतिमा दुई ठूला दलको सम्बन्ध तोड्ने र पार्टी बलियो बनाउने प्रयासमा लागेका छन्। उनले प्रतिपक्षमा रहेकाहरूलाई मोर्चामा समेट्ने साथै विचार मिल्ने दलहरूसँग एकताको प्रयास पनि गरेको देखिन्छ। यद्यपि नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग गर्ने भनिएको एकता प्रक्रिया भने हाललाई टरेको जस्तो देखिएको छ। चन्द नेतृत्वको नेकपाले माओवादी केन्द्रसँगको एकता प्रक्रिया टरेको बताएको छ। आफूहरूले एकताका लागि धेरै प्रयत्न गरे पनि माओवादीले अनावश्यक खेलेको उसको दावी छ। यसअघि पार्टी एकताका लागि चन्द नेतृत्वको नेकपाले नै हतार गरेको थियो। नेकपाको गत वैशाखमा कपिलवस्तुको शिवगढीमा बसेको केन्द्रीय कमिटी बैठकले पनि माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो। निर्णयपछि नेकपा एकताका लागि माओवादी केन्द्रको उचित निर्णयको पर्खाइमा बस्यो। गत असोजमा चन्दले आफूहरू पार्टी एकताका लागि माओवादीको निर्णय कुरेर बसेको बताएका थिए। एकतामा भएको विलम्बबारे नेकपाका महासचिव विप्लवले गत पुस 16 गते आफूहरूले पनि आवश्यकता ठानेको बताएका थिए। 9 महिना कुर्दा पनि माओवादीले कुनै निर्णय नगरेपछि महासचिव विप्लवले आफूहरू एकताका लागि गम्भीर भए पनि माओवादीले गम्भीरता नदेखाएको बताएका थिए। त्यसो त चन्दले जनताको चाहना भन्दै 2084 को चुनावमा भाग लिने दोहोर्याएका थिए। एकता मात्रै होइन, नेकपाले परिस्थिति बदलिएको भन्दै चुनावमा भाग लिने निर्णय पनि गरेको थियो। जनताको चाहना, सुझाव र पार्टी राजनीतिको निष्कर्ष भन्दै 2084 को चुनावमा भाग लिने नेकपाको औपचारिक निर्णय आएको थियो। चन्दको चेतावनीयुक्त भाषणपछि बसेको माओवादीको केन्द्रीय कमिटी बैठकमा एकताका लागि उच्चस्तरीय वार्ता टोली बनाउने प्रस्ताव आएको थियो। पुस 21 र 23 को केन्द्रीय कमिटी बैठकमा राजनैतिक प्रस्ताव पेश गर्दै अध्यक्ष दाहालले उच्चस्तरीय वार्ता संवाद समिति बनाउने उल्लेख गरेका थिए। तर बैठकपछि सर्कुलरमा यस्तो समितिबारे कुनै निर्णय आएन, अहिलेसम्म आएको छैन। माओवादीले ठोस निर्णय नलिँदा नेकपा भड्किने संघारमा पुगेको छ। यद्यपि माओवादी नेताहरू एकता प्रक्रिया टरी नसकेको बताउने गरेका छन्। विचार मिल्नेसँग एकता गर्ने भन्दै कार्ड फ्याँके पनि माओवादीले यसलाई रणनीतिक रूपमा मात्र प्रयोग गरेको नेकपाको आरोप छ। माओवादीले विचार मिल्ने दलसँग एकता गर्न भन्दै यसअघि उपाध्यक्ष कृष्णबहादुर महराको संयोजकत्वमा महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र शक्ति बस्नेत सदस्य रहेको वार्ता समिति बनाएको थियो। तर विचार मिल्नेसँग सहकार्य र एकता गर्ने भनिए पनि कुनै टुङ्गोमा पुर्याउन सकिएको थिएन। महराले केही चरण छलफल गरेपछि चन्द एकताका लागि तयार भएका थिए। माओवादी अध्यक्ष दाहालले पटक पटक पार्टी एकताको शुभ समाचार सुन्न पाउने पनि बताउँदै आएका थिए। चन्दसँग मात्रै होइन, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पनि एकता गर्ने माओवादीले बताउँदै आएको थियो। माओवादीले विचार मिल्ने दल र माओवादी घटकसँग एकता गर्ने विषयलाई बेला बेलामा अगाडि सारेर आन्तरिक समीकरण अनुसार रणनीति फेरबदल गर्ने गरेको छ। अध्यक्ष दाहाल विरुद्ध अन्य नेताले बढाउने दबाव अनुसार माओवादीले एकताको विषयलाई रणनीतिक बनाउने गरेको हो। अझै माओवादी भित्रैको किचलो, पदको व्यवस्थापन जस्ता विषयले पनि दाहालले सहजै चन्दलाई भित्र्याउन नसकेको चर्चा माओवादीको छ। अहिले दाहालले पार्टी एकताभन्दा आन्तरिक एकतालाई प्राथमिकतामा राखेर अभियान चलाइरहेका हुन्। खुला राजनीतिमा आएपछि माओवादीसँग एकता गर्ने र चुनाव मार्फत राजनीतिलाई अगाडि बढाउने इच्छा नेकपाले देखाएको थियो। तर माओवादीबाट व्यवस्थामा परिरहे नयाँ रणनीति बनाउनु पर्ने बाध्यता चन्द सामु आएको छ।